यदि तपाईले लामो समयपछि मोबाइल ब्याङ्किङ एप लगइन गर्न खोज्नुभयो भने त्यस्तो अवस्थामा स्क्रिनमा यस्तो तरिकाबाट देखाइरहेको हुन्छ। यहाँनिर भनेको छ "Dear customer, your login is disabled, please contact branch for further information" भनेर स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ। हो, यस्तो तरिकाको मेसेज आइसकेपछि तपाईले बुझ्नुपर्ने हुन्छ, तपाईले आफ्नो आइडीलाई फेरिबाट रिसेट गर्नुपर्ने हुन्छ। बल्ल मात्रै तपाईले मोबाइल ब्याङ्किङ एपको थ्रु लगइन गर्न सक्नुहुन्छ। यस्तै खालको अरू मोबाइल ब्याङ्किङ तपाईले युज गर्नुहुन्छ भने त्यहाँनिर पनि प्रक्रिया उस्तै उस्तै रहन्छ। तपाईले फरगट पासवर्ड गराएर सजिलैसँग आफ्नो लगइन क्रेडेन्सियललाई फेरिबाट रिसेट गर्न सक्नुहुन्छ, जसबाट तपाई सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङ एपमा लगइन गर्न सक्नुहुन्छ। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई सिकाउने छु कसरी तपाईले आफ्नो लगइन डिटेललाई फेरिबाट रिसेट गरेर कुनै पनि मोबाइल ब्याङ्किङ एपमा रिलगइन गर्न सक्नुहुन्छ। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब जस्ट यसको लागि मैले एउटा मोबाइल ब्याङ्किङ एप युज गरेको छु, योनो नेपाल एसबिआई भनेर। तपाईले अरू कुनै मोबाइल ब्याङ्किङ एप युज गर्दाखेरि पनि लगभग लगभग सिमिलर प्रोसेस रहन्छ। अहिले म तपाईलाई देखाउने छु। जस्ट मैले यसमा टच गर्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर फ्रन्टमा एउटा नोटिफिकेसन आएको छ, मैले यसलाई बन्द गरिदिन्छु। यहाँनिर मैले इन्टर एमपिनमा क्लिक गरेर अहिले लगइन गर्न खोज्दाखेरि यो लगइन भइरहेको छैन। जस्ट हामीले युजर आइडीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले टपमा युजर आइडी र लगइन पासवर्ड यदि राख्न ट्राई गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाई लगइन गर्न सक्नुहुन्न, किनभने यो हामीले रिसेट गर्नुपर्ने बेला भएको छ। त्यही भएर तपाईले कान्ट लगइनमा टच गर्नुहोला। फरगट लगइन क्रेडेन्सियल भनेको छ, कन्टिन्यूमा टच गर्नुहोला। जस्ट तपाईले युजर आइडी राख्नुपर्ने हुन्छ। जुन युजर आइडी मोस्टली तपाईले लगइन गर्नको लागि प्रयोग गर्नुहुन्थ्यो त्यही युजर आइडी मेन्सन गर्नुहोला र कन्टिन्यूमा टच गर्नुहोला। कन्टिन्यूमा टच गरेसँगै नेक्स्ट स्क्रिनमा तपाईले अब हेर्न सक्नुहुन्छ एउटा ओटिपी तपाईको मोबाइलमा आउनेछ। जस्ट हेर्न सक्नुहुन्छ ओटिपी आइसकेको छ। जस्ट क्लिक गरेर ओटिपी मेन्सन गर्नुहोला, अटोमेटिकली यो एक्टिभेट हुनेछ। नेक्स्ट स्क्रिनमा तपाईले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। पुरानो म्याच गर्ने खालको पासवर्ड नराख्नुहोला, एकदमै नयाँ पासवर्ड जेनेरेट गर्नुहोला। जस्ट एकदमै स्ट्रङ पासवर्ड राखेर सबमिट गर्नुहोला। ल हेर्न सक्नुहुन्छ माथि आएको छ "Dear customer, password set successfully, you can login e banking" भनेको छ। अब हामीले फेरिबाट रिलगइन गर्नुपर्ने हुन्छ। यसको लागि एकपटक हामी एपबाट एक्जिट हुन्छौँ, त्यसपछि फेरिबाट रिलगइन गर्छौँ। अब यहाँनिर फ्रन्ट सेक्सनमा तपाईले हेर्न सक्नुहुन्छ फेरिबाट हामीले युजर आइडीमा क्लिक गर्नुपर्ने हुन्छ। स्टार्टिङमा हामीले एमपिन सेट गर्न सकिन्न, जस्ट युजर आइडी क्लिक गर्नुहोला। जस्ट तपाईले आफ्नो युजर आइडी र भर्खरै चेन्ज गरेको पासवर्ड राखेर लगइनमा टच गर्नुहोला। ल हेर्न सक्नुहुन्छ अब भनेको छ इन्टर वान टाइम पासवर्ड। एकपटक तपाईले ओटिपी कोड राख्नुपर्ने हुन्छ। यहाँनिर ओटिपी कोड आइसकेको छ, जस्ट मैले मेन्सन गर्छु, अटोमेटिकली यो एक्टिभेट भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ "Kindly provide your consent for enabling push notification" भनेको छ, ओकेमा हामीले टच गर्छौँ। जस्ट हेर्न सक्नुहुन्छ I give consent भनेर यसलाई मैले अन गरिदिन्छु। अहिले नयाँ अप्सन आएको छ, कन्फर्ममा मैले टच गरिदिन्छु। पुस नोटिफिकेसन इनेबल सक्सेसफुली भनेको छ, ओकेमा हामीले टच गरिदिन्छौँ। जस्ट हेर्न सक्नुहुन्छ मेरो एकाउन्ट लगइन भइसकेको छ। अब मैले आईमा टच गरेर यहाँनिर कति ब्यालेन्स रहेको छ त्यो पनि चेकआउट गर्न सक्छु र साथसाथै अब मैले ट्रान्जेक्सन पनि गर्न सक्छु। भनेपछि लङ टाइम पछि प्रयोग गर्दा तपाईँ लगइन गर्न सक्नुभएको थिएन भने मैले बताएको यो तरिका फलो गरेर सजिलैसँग तपाईँले आइडी र पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले सजिलैसँग मोबाइल ब्याङ्किङ एप फेरिबाट प्रयोग गर्न सक्नुहुन्छ। यस्तै तपाईँले अरू कुनै पनि मोबाइल ब्याङ्किङ एप युज गर्नुभएको छ भने त्यसमा पनि तपाईँले रिसेट गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर मसँग रहेको छ सिटिजन स्मार्टको, यसमा क्लिक गर्नुहोला। तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई स्किप गर्नुहोला र जस्ट तपाईँले हेर्न सक्नुहुन्छ यता अप्सन रहेको छ फरगट पासवर्ड, यसमा टच गर्नुहोला। इन्टर your mobile number भनेको छ, तपाईँले आफ्नो मोबाइल नम्बर मेन्सन गर्नुहोला र जस्ट प्रोसिड गर्नुहोला। एउटा एसएमएस मोडमा जान्छ, त्यहाँ गइसकेपछि तपाईँले जस्ट एसएमएस सेन्ड गरिदिनु होला, अटोमेटिकली रिसेटको अप्सन आउँछ, नयाँ पासवर्ड राखेर तपाईँले रिलगइन गर्न सक्नुहुन्छ। हो यस्तो तरिकाबाट कुनै पनि बेलामा यदि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एपको थ्रु लगइन गर्न सकिराख्नु भएको छैन भने मैले बताएको यो तरिका फलो गरेर सजिलैसँग मोबाइल ब्याङ्किङ एपमा रिलगइन गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्डलाई रिसेट गरेर फेरिबाट रिलगइन गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भिजन र इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.